राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकासको लागि बजेटको व्यवस्था, भवनको लागि बजेटको व्यवस्था, एमबीबीएस कक्षा सञ्चालन गर्ने प्रक्रियाको बारेमा प्रतिबद्धता, सायद मलाई लाग्छ हाम्रो उपकुलपतिजी र पदाधिकारी सबैलाई थाहा छ। हामीले त्यो सबै व्यवस्था गरेका थियौँ, गरेका छौँ। झन्डै 30 करोड भवनको निम्ति एमबीबीएस कक्षा सञ्चालनको प्रक्रिया अगाडि बढाउनको निम्ति हामीले सरकारको नीति कार्यक्रममा पनि बजेटमा पनि त्यो व्यवस्था गऱ्यौँ। मैले यो सुरुदेखि अहिलेसम्म आउँदा पनि यो प्रतिष्ठानको विकास प्रक्रियामा यसको गुणस्तरीय सेवा प्रदान गर्ने सन्दर्भमा यसको भौतिक पूर्वाधारलाई अझ राम्रो बनाउने सन्दर्भमा हाम्रो निरन्तर कोसिस भइराखेको छ, निरन्तर योगदान रहिराखेको छ। यो जानकारी म तपाईहरू सबैलाई गराउन चाहन्छु। आज मैले वार्डहरूको अवलोकन गर्दै गर्दा, बिरामीहरूको स्थिति हेर्दै गर्दा सबैतिर अकुपेन्सी चाहिँ फुल भएको जस्तो देखेँ। सबै टन्नै भरिएको छन्, कुनै बेड खाली छैन। बरु कतिपय बेडको अभावले एक ठाउँमा राख्नुपर्ने बिरामी अर्को ठाउँमा राखिएको पनि मैले देखेँ। तर बिरामीहरूको पेसेन्टको स्थिति के छ भने सबै मूलभूत रूपमा सन्तुष्ट देखिए। यहाँ यो प्रतिष्ठानमा प्राप्त भएको स्वास्थ्य सेवाबाट, डाक्टरहरू र चिकित्साकर्मीहरूको क्रियाकलापबाट बिरामीहरू मूलभूत रूपमा खुसी भएको जस्तो देखेँ मैले। कोही पनि देखिनँ, खालि एकजना चाहिँ ज्येष्ठ नागरिक, म अलि राम्रो बेडमा हुनु पर्थ्यो, मलाई यस्तो अप्ठ्यारो बेडमा राखे भन्नुभयो एकजनाले कमेन्ट भनेको। त्योभन्दा बाहेक अरू सबै हँसिलो बिरामी चर्कै भए पनि यहाँको सेवाबाट सन्तुष्ट नै देखेँ। म उपकुलपतिजी, रजिस्ट्रार, सबै पदाधिकारी, डाक्टर, चिकित्साकर्मी सबैलाई यस अर्थमा विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यहाँ 400 बेड अरू थप्नुपर्छ भन्ने कुरा पनि हामीले हाम्रै नेतृत्वमा त्यो प्रक्रिया अगाडि बढाउने पनि सुरु भएको हो र मलाई लाग्छ अब 400 बेड थपिँदा यहाँ 750 बेड भइसकेपछि मात्रै यहाँ बिरामीको जो चाप छ त्यसलाई हामीले सम्बोधन गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। त्यतापट्टि त्यो 400 बेडको अस्पताल थप्ने एक्सटेन्सनको निम्ति मेरो तर्फबाट त मैले नीतिगत रूपले अगाडि बढाइसकेको कुरा हो। अब व्यवहारिक रूप दिनको लागि पनि आजको यो अवलोकन भ्रमणपछि मैले सरकारसँग पनि र सदनमा पनि यो विषयलाई गम्भीर रूपले उठाउने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।